हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरू सबैलाई मनपर्ने एकदम मिठो चटपटको रेसिपी लिएर आएको छु। अब चाहिँ म चटपट बनाउन सुरु गर्छु है त। मैले एक प्याकेट चाउचाउ राखेँ एउटा भाँडोमा। त्यसै गरी मैले प्याज पनि राखेँ। त्यसै गरी काँक्रो पनि राखेँ। मैले हरियो खोर्सानी राखेँ। हजुरहरूलाई कति पिरो मनपर्छ त्यो अनुसार राख्नुहोला। साथै मैले मकै पनि राखेँ। मैले हरियो मकैलाई फ्राई गरेर राखेको छु। त्यसै गरी मैले चाउचाउको मसला पनि राखेँ। अब आलु राख्छु थोरै। मैले आलुलाई नि फ्राई गरेर राखेको छु। त्यसै गरी मैले धुलो खोर्सानी राखेँ। अब म चाट मसला पनि राख्छु। मैले स्वादअनुसार नुन पनि राखेँ। यसमा हजुरहरूले बिरे नुन राख्दा पनि हुन्छ। मैले सस पनि राखेँ। हजुरहरूलाई कतिको गिलो चटपट मनपर्छ त्यही अनुसार सस राख्नुहोला। थोरै मैले तताएको तेल पनि राखेँ। अमिलोको लागि मैले लेमन पनि राखेँ। अब चाहिँ म यो सबै कुरालाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूले चटपटलाई राम्रोसँग मिक्स हुने गरी मोल्नुहोला। मैले चाहिँ राम्रोसँग चटपट मोलिसकेको छु। हेर्नुहोस् त, एकदम यम्मी देखेको छ। त्यसै गरी मैले चटपट प्लेटमा राख्न गइरहेको छु। मैले चाहिँ आजको चटपट घरमै भएको सामानहरूबाट बनाएको छु। हजुरहरूले चटपट बनाउँदाखेरि मैले हालेकै सामानहरू सबै हाल्नुपर्छ भन्ने छैन। यसमा हजुरहरूले अरू सामानहरू पनि एड गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई पक्कै पनि मेरो आजको भिडियो मन पर्यो होला। साथै हजुरहरूलाई भुजिया र चाउचाउको गिलो चटपटको रेसिपी चाहिएको छ भने मेरो भिडियोको लिङ्कमा जानुहोला। मैले अलरेडी यसको रेसिपी बनाएर युट्युबमा राखिसकेको छु। चटपट एकदम दामी बनेको छ। मैले यसरी राम्रोसँग डेकोरेसन पनि गरेको छु। हजुरहरूलाई पनि पक्कै मन पर्यो होला। हजुरहरूले यसरी चटपट बनाएर आफ्नो साथीहरू, आफ्नो फ्यामिलीसँग सेयर गरेर खान सक्नुहुनेछ। आजको लागि बिदा लिन्छु। Bye bye, take care.